So hello and namaste everyone. Hope you guys are fine. New day, new vlog है। अनि आज चाहिँ there is nothing that much new हुन्छ नि। आज चाहिँ अस्ति प्रमिस गरेको थियो नि हामीले उता गागल जाने भनेर, हो we are heading to over there है। अब चाहिँ हामी त्यतै जान लागेको हो। डिजेल छ ठ्याक्क कसै आज पेट्रोल हाल्नु पऱ्यो क्या। So guys, new day, new vlog. अस्ति प्रमिस गरे अनुसार हामी आज चाहिँ गागल फेरि जाँदैछौँ होइन त। कताको बाटो जाने? यता माथिबाट जाने कि यता जाने? यतैको बाटो जाने, पछि पछि जाने नि, यता सब हिलो छ। So we are heading to होइन गागल फेदी।
अनि यो अहिले हामी हिँडिरहेको चाहिँ खास थलीको बाटो हो होइन। अनि थलीको बाटो हो, यो नबनेको पनि 5-6 वर्ष भइसक्यो क्या। म यो ठाउँ होइन अब धेरैचोटि आइसकेँ होइन, अब वर्षमा एक दुईचोटि आए पनि काइन्ड अफ अब 5 वर्ष भइसक्यो है। छैन, जस्ताको तस्तै छ होइन। जे भए पनि अब कोही यहाँको मान्छेहरूलाई पनि त्यस्तो केही नलाग्ने हो कि यस्तै बाटो भए पनि होस् भनेर बाल नदिएको हो कि के हो थाहा भएन होइन। तर जे होस् आवाज उठाउनु पऱ्यो है। यो बाटो मैले देखेको 5-6 वर्ष भइसक्यो, स्टिल त्यस्तै छ क्या। देख्न सक्नुहुन्छ तपाईँले पनि है, मजाले बाटो हेर्नु न। अब गर्मीमा धुलो उठ्छ है, पानी पऱ्यो हिलो हुन्छ है। त्यसरी त्यहाँको मान्छेहरू कसरी बसिरहेछ मलाई थाहा छैन यार, कसरी बस्न सकिरहेछ थाहा छैन होइन। अब त्यहाँको मान्छेहरूले पनि अब यसो होइन हुन्छ नि, अब टु the head हुन्छ नि, अब हेड कोही पर्सनलाई आवाज उठाएर या अब हुन्छ नि वडा होइन नगरपालिका छ नि के के हो त्यहाँहरू आवाज उठाएर आफूले पनि अब यो रोड बनाउनु पऱ्यो भनेर भन्नु पऱ्यो नि होइन। यो रोड देखेर आफूलाई पनि दिक्क लाग्ने क्या। अनि त्यही बारेमा छलफल गर्दै हिँडिरहेको थियो हाम्रो साथीहरू म पनि है। खै अब त्यहाँको मान्छेको ध्यान आकर्षण नभएको हो कि होइन, यस्तै होस् छोडिदिउँ ए जस्तो छ चलिरहन्छ भनेर हो कि होइन। अब सायद भन्न त भनेको होला, अब हेडहरूले पनि नसुनेको होला सायद है। अब के हो अब त्यो कुरा चाहिँ मलाई थाहा भएन होइन। तर प्लिज यार गाइस, यो थलीको मान्छेहरू कसैले हेरिरहनु भएको छ भने यहाँको बाटो बन्नु पऱ्यो भने चाहिँ प्लिज पहल गर्नु होला है। आफ्नै लागि हो, हाम्रो लागि होइन, होइन हाम्रो लागि नै हो भनौँ न, सबैको लागि हो नि त। जे पनि थली त एउटा चोक हो यार, चोककै मेन चोक बाटै यस्तो छ भने अरूको बाटो झन्, अरू भित्रभित्रको बाटो झन् कसरी बन्छ त होइन। सो प्लिज है गाइस, त्यही हुन्छ नि, मजाले अब आवाज उठाउनु पऱ्यो क्या। जहिले पनि त्यो लोसे भएर बसेर भएन है, मजाले आवाज उठाउनु होला, आफ्नै लागि हो।
यताबाट गयो भने साखु होइन, हामी जाने चाहिँ यताबाट हो होइन। ए हो है, नढुक्किनु होला साखुबाट आउनु छ भने है। मजाले घाम लाग्यो भने त बबाल क्लियर हुन्छ क्या वेदर पनि।
हामी चाहिँ यो बाटो किन आएको भने खास दाइलाई भेट्नु पनि थियो कि होइन, दाइको घर पनि त्यतै थियो। अनि दाइलाई पनि भेटिन्छ, यसो धेरै भएको थियो नि त नभेटेको पनि। अनि भेटिन्छ मजाले दाइसँग नि एकछिन भेटिदिउँ, एकछिन भयो भने सर्ट टाइमको लागि पनि भेटिदिउँ न त भनेर दाइसँग भेट्छु भनेर आएको। तर अनफर्चुनेटली है दाइ अफिस जानुभएको रहेछ, भेट्न पनि पाएन क्या। अनि अब कल गर्छु भने कि फेरि अब दाइको नम्बरै थिएन क्या फेरि होइन। अब फेसबुकमा कुरा भइरहेको हुन्थ्यो दाइसँग है। अनि उहाँ चाहिँ मेरो आफ्नै ठुलो मम्मीको छोरा है। अनि नम्बर चाहिँ किन थिएन भने मेरो मोबाइल अस्ति नै हराएको थियो कि, अनि त्यही भएर म नम्बर पनि भएन है, दाइको नम्बर पनि थिएन। मैले सायद फेसबुकमा भयो भने मेसेज या कल गरेर आएको भए सायद भेटिन्थ्यो होला। दाइ त्यहीमाथि प्लस अफिस जानुहुन्छ क्या फेरि। अनि कस्तो भयो भने अब अफिस जाने मान्छे होइन, हामी जस्तो अब फ्री सेड्युल भएको मान्छे होइन नि त होइन। अब जे भए पनि हुन्छ नि, अब हामी पो अब अलि यताउति फ्री भएर आउँछ, अब अफिस छैन, जब छैन अहिलेको लागि होइन, ठिक छ होइन। त्यही भएर दाइलाई भेट्छु भनेर खास त्यो बाटो आएको, भेटिएन है। अनि कस्तो भने यो बाटो चाहिँ हामी अहिले पुग्ने भनेको चाहिँ ठ्याक्कै गागलफेदीको तल चोकमा पुगिन्छ क्या। अनि जुन बेस क्याम्प भन्छ नि काइन्ड अफ हो, त्यहाँ पुगिन्छ है। अनि बाटो पनि फेरि साँघुरो छ है, साँघुरो बाटो छ तर सब पिच छ क्या, तर मजाले देखिन्छ हेर्नु न है। भ्यूहरू चाहिँ दामी नै देखिन्छ, ग्रिनेरी ग्रिनेरी छ, बादल पनि मजाले खुलिएको थियो है त्यो दिन, रमाइलो भएको थियो क्या वेदर चाहिँ हुन्छ नि, मजाले ट्राभलै गर्ने खालको वेदर थियो क्या।
अनि म चाहिँ सानो कुरा के सजेस्ट गर्छु भने यो बाटोहरू चाहिँ न्यारो छ है, प्लस ब्लाइन्ड कर्नर्सहरू छ, मान्छेहरू हेलमेटै नलाइदिने रहेछ क्या। प्लिज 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 त्यस्तो चाहिँ नगर्नु होला है, आफ्नै सेफ्टीको लागि हो है। हेलमेट चाहिँ मजाले लगाइदिएर आउनु होला है। जे भए पनि सानै थोरै दूरीको बाटो हिँडे पनि प्लिज हेलमेट चाहिँ होइन जसरी हुन्छ लगाएरै हिँड्नुहोस् होला, आफ्नै लागि हो त्यो भनेको चाहिँ है।
भाइलाई नि भेटेँ होइन, हाई भनिदेऊ नि त। तेल हालेर आएको क्या यताबाट।
अनि यहाँ चाहिँ हामीले ठ्याक्क सक्षम भाइलाई पनि भेट्यौँ है। अनि we head to our destination हुन्छ नि भेट्यो। अनि केटोलाई पनि आएर कुरिरहेको रहेछ, कल गरेको गरेँ रहेछ, मलाई थाहा नै भएन, बाइकमा थियो नि त, अनि कल आएकै थाहा भएन। अनि उसलाई पनि भेट्यो। अनि हामी हिँड्यौँ त्यो बाटो है, मतलब हिँड्यौँ मतलब गयौँ। अनि अहिले चाहिँ कस्तो भएको छ भने पहिला पहिला आउने बेलातिर चाहिँ यो बाटोहरू चाहिँ अलिक हुन्छ नि अफ रोडै थियो क्या, मजाले मेन्टेन भएको थिएन क्या। अहिले चाहिँ तपाईँको माथि कागेश्वरी रिसोर्ट भन्ने ठाउँ छ, अहिले आउँछ देखाइदिन्छु होइन। हो त्यहाँसम्म चाहिँ मजाले हुन्छ नि ढलान गरिदिएको छ क्या। अनि कस्तो भने चाहिँ अब टाढा टाढाबाट आउने मान्छेहरूलाई पनि जो सजिलो, अनि प्लस त्यही गाउँकै मान्छेहरूलाई पनि एकदम सजिलो बनाइदिएको छ क्या हुन्छ नि ढलान गरेर। एटलिस्ट हिलो हेर्नु नि, पानी पर्ने सिजनमा अहिले कस्तो पानी पर्छ हेर्नु न। अब एटलिस्ट रोड नभएको भए, त्यो ढलान नगरिदिएको भए त्यहाँको मान्छेहरूले त एकदम गाह्रो गरी हिँड्नु परिरहेको हुन्छ नि त त्यो बाटो। अब त्यो हिलोले गर्दाखेरि नै कति प्रायः मान्छेहरू लडिरहेको हुन्छ है, भने जस्तो ठाउँमा बाइकहरू गाडीहरू जान सकिरहेको हुँदैन होइन। अहिले चाहिँ एकदम राम्रो बनाइदिएको छ क्या ढलान गरेर, जे होस् खुसी लाग्यो होइन। धेरै पछि आएको थिएँ, रमाइलो लाग्यो क्या, जे भए पनि ढलान गरिदिएको रहेछ।
गाइज हामी चाहिँ यहाँनिर छ है, टपमा छैन, टपमा अझै पुग्न बाँकी छ। यहाँको चाहिँ अलिअलि सिन यस्तो छ है। यहाँबाट देखिरहेको चाङ्गु हो, तारे भिर चाहिँ देख्दैन, पारिपट्टि छ। धरहराहरू सब देखिरहेको छ। यहाँ क्यामेराले क्याप्चर चाहिँ गर्नु सकेको छैन, बबाल देखिरहेको छ, बबाल मिठो देखिरहेको छ। यहाँबाट हो नि त गाइस पुरा भ्याली देख्ने भने मस्त भ्याली देख्छ क्या। यो ठाउँमा अहिले यो रिसोर्ट बनाएको ठाउँमा आउने बेला पुरा खेत थियो क्या, खेत। अहिले मस्त रिसोर्ट बनाएको छ क्या। This is Kageshwari resort है गाइस है, फेमस रिसोर्ट हो यो। यो हो नि त पारा। यहाँबाट देख्छ पुरा आधी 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 काठमाडौँ सहर। हराइदिने मन त। मजा आइरहेछ गाइस यार, मजा। धेरै पछि मजाको ठाउँ नि आइपुगिरहेछौँ होइन। अफरोडिङ पनि मिठो अफरोडिङ छ, फेरि ठाउँ ठाउँमा होइन मस्त पिच गरिदिएछ, पिच भन्नाले ढलान गरिदिएछ। पिच त यहाँसम्म पुग्न अलिक गाह्रै पर्छ होइन, ढलान चाहिँ मजाले गरिदिएछ क्या। त्यो माथिको रिसोर्टको बाटोसम्म चाहिँ मिठो ढलान छ यार। अब यहाँ पनि गर्छ होला बिस्तारै। अब आकाश हेर्न, आकाश क्या अरूभन्दा नि होइन, बबाल देखिरहेछ यो आकाश त, कसम भने यार कहाँ हिँडिरहेको छु जस्तो फिल भइरहेछ भने। एक्लै बसेर कसम भने यार भ्यू चाहिँ यस्तो बवाल देखिरहेछ गाइस होइन, कसम भने क्या। यो अब क्यामेरामा होइन क्याप्चर चाहिँ भएको छैन होला राम्रोसित होइन, तर हाम्रो नेचुरल आँखाले देखिरहेको भ्यू यस्तो सही छ कि गाइस यार, पुरै छोडिदियो यार। You must visit this place once क्या, एकचोटि चाहिँ आउँदा हुन्छ यो ठाउँ पनि, राम्रो ठाउँ हो यार, सर्ट एन्ड स्विट डेस्टिनेसन है। अब यस्तो बेला लङ टुर त त्यही हो होइन, सर्ट डेस्टिनेसनको लागि चाहिँ यो ठाउँ त एकदमै बेस्ट हो, बेस्ट बेस्टै भन्छु म। एक्लै।
यहाँबाट माथि चाहिँ होइन गाइस, बवाल दामी पार्क छ क्या, बस्नु, बवाल दामी पार्क छ क्या। अनि यहाँबाट अब पार्क पनि पछि कुनै दिन जाउँला है, दामी छ पार्क, दामी। यताको one of the best park हो। बस्न किन ओर्ला है?
बस बसेको मान्छेलाई चाहिँ किन भने?
बस पो भने त तँलाई नओर्लिया भने। अब यहाँबाट एउटा ठाउँमा टक्क रोक्छु, एकछिन बस्छौँ है हामी। त्यहाँभन्दा हल्का माथि ठाउँ छ क्या एउटा, त्यसो। के भने? अँ, म गइसकेको छ। फ्रेस भइरहेको यार गाइस, यहाँ आयो भने चाहिँ फ्रेस, एकदम फ्रेस, मजाको छ ठाउँ पनि। पुरा बादल लागेर केही देखाएको छैन देख्नु चाहिँ। विडको प्लान्टहरू त यति छ कि यार, कस्तो भनेर। ए बा, गाइस यस्तो छ यार बाटो यार, भत्किन्छ ल्याम्म तल खस्यो भने टेन्सन यार। यहाँबाट जानु पर्ला। अब आउनु यताबाट हो, त्यहाँबाट बिस्तारै हो, ढुङ्गा छ ढुङ्गा, त्यहाँबाट होइन। पर्ख ल, पर्ख पर्ख, भयो जान्छ ल, समातिरहेको छु, हिँड ल, ल वार्र जाऊ।
फाइनली गाइज है, हामी चाहिँ ट्याक्क तारेभिर आएछ होइन, गागलफेदीको टपमा पुग्यौँ होइन, टपमा पुग्यौँ हुन्छ नि। अब जे होस् हामीलाई धेरै होइन, हाफ एन आवर बेसी लाग्यो होला। लाइक अब साँखुबाट घुमेर गयो नि त, हामी यता सुन्दरी जलबाट गएको भए चाहिँ हामीलाई सर्टकट पर्थ्यो है, तर हामी चाहिँ यता साँखुको बाटो गएको भएर हामीलाई चाहिँ अलिकति हुन्छ नि लङ वे नै पऱ्यो भनौँ होइन, तर ठिक छैन, रोडै रोड गयो नि त, राम्रै बाटो गयो, अफ रोड त्यस्तो खासै थिएन। प्लस त्यो जुन रिसोर्ट छ नि, त्यो रिसोर्ट कटिसकेपछि चाहिँ हल्का अफ रोडहरू थियो है, कुनै ठाउँमा चाहिँ फेरि बाटो बिग्रेको थियो है, त्यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ होइन। फाइनली तर हामी पुगिछाड्यौँ टपमा। जस्तो टपमा आएर त्यो सब ठाउँ हेर्नु चाहिँ वर्थ it थियो क्या, म वर्थ इटै थियो क्या, दामी थियो क्या। भ्यूहरू पनि यस्तो मजाले देखिरहेको थियो कि होइन, हुन्छ नि आँखै हुन्छ नि झल झल भइरहेको थियो भनौँ न होइन, काइन्ड अफ त्यस्तै हुन्छ नि। जे होस् मजा लाग्यो है। अब जे होस् हुन्छ नि, कस्तो थियो भने एउटा भनाइ छ नि, hard way leads to beautiful destination भनेर, हो त्यस्तै भयो क्या हामीलाई चाहिँ हुन्छ नि। बिचबिचमा अब बाटोहरू बिग्रेको थियो, तर फाइनल्ली हामी चाहिँ आइपुग्यौँ क्या जसरी पनि। यस खुसी लाग्यो होइन, मजाले भ्यूहरू पनि हेरिदिनुहोस् होला तपाईँहरू पनि है, इन्जोय गरिदिनुहोस् भ्यूहरू है। म हल्का सिनेमेटिक सर्टहरू पनि देखाइदिन्छु है, यसमै मजाले हेर्नुहोस्, खिचेको थियो भनौँ न होइन, मजाले हेर्नुहोस्। अनि if possible छ भने चाहिँ हजुरहरू पनि प्लिज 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 होइन, त्यो ठाउँ चाहिँ एकचोटि भिजिट गर्नुहोस् होला है। हुन्छ नि, जे भए पनि धेरै टाढाको ठाउँ होइन क्या, तपाईँको सुन्दरी जलको वेबाट आयो भने तपाईँहरूलाई नजिक पर्छ, अनि तपाईँलाई त्यो साँखुको वे गयो भने पनि जे होस् त्यस्तो साह्रो टाढा चाहिँ पर्दैन क्या। मजाले एकचोटि होइन यो ठाउँ चाहिँ तपाईँहरूले भिजिट गर्नुपर्ने नै ठाउँ हो क्या। सर्ट एन्ड स्विट डेस्टिनेसन भन्छ नि काठमाडौँ भ्यालीभित्र भएको हो, यो गागलफेदी पनि पर्छ है। प्लिज सो होइन, इफ तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ होइन, अब आइसकेहरूलाई चाहिँ छुट्टै कुरा हो होइन, नआएको मान्छेहरू चाहिँ प्लिज हजुरहरू पनि एकचोटि भिजिट गरिदिनुहोस् होला, हेर्नुहोस् होला होइन। अब नजिकैको ठाउँ त घुम्ने हो नि होइन, नजिकैको देउतालाई चाहिँ किन हेला गर्ने हो र होइन, त्यही भएर मजाले भिजिट गरिदिनु। अनि यहाँ चाहिँ हामीले फोटोसोटो खिच्यौँ है, अनि भाइहरू पनि फोटो खिच्ने अरे, अनि भाइहरूले पनि फोटोसोटो खिच्यो। अनि त्यो।
बाटो चाहिँ कहाँ मिटअप हुन्छ भने तपाईँको लाइक मूलखर्क भन्ने ठाउँ छ क्या, लाइक अब मूलखर्क तल हो तर चिसापानी जाने बाटो छ क्या, हो त्यहाँनिर मिटअप हुन्छ क्या त्यो बाटो चाहिँ।
अब चाहिँ गएर हामी आइदिउँ
अनि मिटअप हुन्छ लाइक अब कस्तो भने अब त्यहाँबाट त्यो वेबाट चिसापानी जान पनि सजिलो छ है फेरि। अनि त्यो बाटोहरू त्यस्तो अप्ठ्यारो छैन चिसापानी जानको लागि पनि, यता मूलखर्कको वे भए पनि चिसापानी जान मिल्छ, बट तपाईँको यो चिसापानी जाने मेन वे भनेको चाहिँ गाडी नै मजाले गुड्ने बाटो भनेपछि त्यहाँ मिटअप हुन्छ क्या। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ कस्तो भयो भने मूलखर्क गयौँ, अनि मूलखर्कबाट तल झरेर चाहिँ अनि त्यसपछि हामी आफ्नो घरतिर लाग्यौँ होइन। अनि यो अहिले देखिरहेको चाहिँ यही गागलफेदीकै हो होइन सिन चाहिँ।
यो चाहिँ हाम्रो भ्लगरहरू रे।
अनि कस्तो भयो भने अब यहाँनिर भाइहरूलाई फोटो खिचिदिनु पऱ्यो अरे होइन, दाइ खिचिदिनु न खिचिदिनु भन्न थाल्यो होइन। हुन्छ नि त फोटो खिच्दैमा के जान्छ, रहर पुरा गरिदिनु नि त भाइहरूको पनि भनेर होइन। अब यसो मलाई पनि भिडियो खिच्न पनि भयो नि त, सिनहरूको मजाले भिडियो खिच्न पनि भयो। त्यहाँबाट होल टोटल काठमाडौँ भ्याली देखिरहेको थियो है, मजाले देखिरहेको थियो। त्यो खुसी लाग्यो त्यो ठाउँ आएर पनि है। अब सर्टेन टाइममा भयो भने एकछिनको लागि भए पनि आयो होइन, धेरै टाइम लागेन हामीलाई आउन पनि। त्यो धेरै टाइम त्यति साह्रो टाइम स्पेन्ड पनि गरेनौँ गर्न चाहिँ, किनभने सबैलाई ढिला थियो नि त होइन, मलाई मात्र फुर्सद भएर हुँदैन होइन। अनि अब त्यही हो गाइज है। अनि अर्को पालि पनि अब यस्तो यस्तो नयाँ नयाँ ठाउँहरू लग्छु होइन, नयाँ नयाँ ठाउँहरू भिजिट गराउनु लग्छु। अनि प्लिज होइन, अब मिल्छ भने चाहिँ इफ तपाईँहरूलाई पनि थाहा भएको ठाउँहरू मलाई प्लिज सजेस्ट गरिदिनु होला है। मैले कति भनिरहेको हुन्छु यो कुराहरू, अब हुन्छ नि, सपोर्ट गर्नुहोस् है, अब सपोर्ट देखाउनुहोस्, हजुरहरूको पनि सपोर्टले नै म अगाडि बढ्ने हो होइन। त्यही भएर सक्दो सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस् होइन, लाइक गर्नुहोस्, मजाले भिडियो हेरिदिनुहोस्। अनि के कमी कमजोरी छ भने चाहिँ मलाई प्लिज कमेन्ट गरिदिनुहोस् होइन, यस्तो भयो यस्तो भयो भने मजाले फ्रिली कमेन्ट गर्दा केही फरक पर्दैन होइन।
कसै कसैले घरमा रौतहट चन्दा निका भन्थ्यो नि, ल दादा घर हेर्छस् यो जङ्गल पारीको
त्यही हो होइन। अब तपाईँहरू पनि मन छ भने चाहिँ यो ठाउँ चाहिँ एकचोटि प्लिज भिजिट गर्नुहोस् होला है।
होइन।
यो ठाउँको लोकेसन डिटेल केही चाहिएमा मलाई मजाले खुलेर म्यासेज गर्दा हुन्छ है, मजाले हेर्नुहोस् है। अनि बाँकी कुरा चाहिँ अब म भिडियोमै भन्छु है।
यो गोप्रो त पानीमै डुबाइ नि के हुँदैन नि। ल आजको भ्लग चाहिँ एन्ड गर्दै गाइज है। Thanks for watching, love you all. अनि किप सपोर्टिङ है, मेन चाहिँ होइन, सपोर्ट गर्दै गर्नुहोस् है। बिस्तारो बिस्तारो ग्रो हुँदैछु, भिडियोहरू मजाले हाल्दैछु होइन। अनि त्यही हो, अब धेरै भन्नु पनि छैन, धेरै भनेर पनि फाइदा छैन, सपोर्ट गर्ने मान्छेहरूले यत्तिकै गर्नुहुन्छ है। अनि त्यही भन्दै म आजको भ्लग चाहिँ सायद यहीँ इन्ड गर्छु होला। त्यही हो, love you all, stay safe, stay healthy,